ल केटा, अब चाहिँ हामी लाग्यौँ है ल।
अनि मैले के लान्थ्यो?
होटलको नाम चाहिँ होटल बोधी रहेको छ भने बेलुका थकित भएको कारण चाहिँ हामीले भ्लग बनाउन सकेनौँ, त्यसको लागि क्षमा माग्छौँ है।
के अरे बादल डाँडा हुँदै।
अब सिधै बादल डाँडा हुँदै हाई क्याम्प।
हाम्रो ट्रेक सुरु।
ट्रेक सुरु है ल। अब ऊ गरौँ न, त्यो भिडियो बनाऊँ कि।
ग्रुप फोटो हानौँ।
यता यता नि देखायो नि।
ए, अलिक उता जानु न। आम्बो।
कहाँ हो? कोही होइन, यही हो।
ल केटा, फरेस्ट चाहिँ यस्तो छ है, यस्तो छ उकालो चाहिँ। अब चाहिँ हामी हाई क्याम्पको लागि फरेस्ट क्याम्पदेखि ल केटा, सुरु सुरुमै उकालो गरिदिएर यार केटा। घान्द्रुक चाहिँ यो है, अनि यस्तो छ टक्क। होटल सनराइज फरेस्ट क्याम्प अरे। अनि ल है केटा, आज त भिरमा पर्दैछ केटा। बिस्तारै बिस्तारै चिप्लेला। यहाँ चाहिँ प्याकेजको 1700 रहेछ केटा भेजको, अनि चिकनको चाहिँ 2000 रे। ओए मिठो खोल्यो यार। अन्नपूर्ण है, साउथ अन्नपूर्ण। केही छैन। ए बिल्ला, ए बिल्ला भइदिएर यार केटा। तट त्यहाँबाट रहेछ बाटो होइन, हामी त यहाँबाट यत्रो उकालो आइदिरहेको केटा। चिस भइदिएर यार केटा। यहाँ चाहिँ भलिबल ग्राउन्डको पनि सुविधा रहेछ केटा। ग्रुप भएर आउनुभयो भने चाहिँ खेल्न सक्नुहुन्छ। ल केटा, अलि माथि खसी अब हेर्नुपर्छ। हँ?
Hast du Lust, da reinzuklemmen?
ल केटा हो। यस्तो आउँदो रहेछ यार भ्यू। ओए। यस्तो रहेछ भ्यू चाहिँ। ल केटा हो, यहाँ याकै याक। ल केटा हो, लो क्याम्पबाट माथि छ मैले। वा याक देख्न सक्नुहुन्छ। यस्तो छ केटा। के के केटा?
7:30 बजे हिँडेको। हामीलाई कति बजे हिँड्नु पर्ने थियो? 9 बजे हिँडेको भनेको। कति फास्ट हिँड्नु भएको अरे?
यस्तो। केटाहरूले चकित पार्दैछन् है केटाहरू।
ल केटा। डे 2 है केटा हो, डे 2।
रफ्तार खोइ त नि दुईटा।
है। रोड जस्तो छ यहाँ त। हँ? है।
कति बजे हेर त?
है। ल केटा, अब चाहिँ कफी खाने डिसिजन है केटा। यहाँ पकाएर पनि खाँदो रहेछन् होइन। ए, हाल्दैन पऱ्यो हामीले नि। पसिना चाहिँ कस्तो देख्न सक्नुहुन्छ। केटाहरू रेस्ट रेस्ट है अब चाहिँ। एउटा ल केटा, फाइनल्ली लो क्याम्प है, लो क्याम्प। दामी छ है, दामी। अब हामी बादल डाँडाको लागि। सही छ यस, दामी पिस। सही यार, सही छ यार। ओए। ल केटा हो, लाग्यो है, लाग्यो बादल डाँडाको लागि। High camp, high camp. एउटा माथि पछि देखाउँछु अब। ल केटा, अहिले चाहिँ हामी के भन्छ यो प्यानोरामिक भन्नेमा आइयो होइन, बादल डाँडा, बादल डाँडा भन्दो रहेछ। यस्तो छ है भ्यू चाहिँ। अनि यहाँ मेरो साथी छिटो आइज के। Hey, how was your trip?
Hey.
How was you?
How was Madi?
Yeah.
Long walk, but really good to see. Really good to see. Yeah, now we're back to low camp.
Where are you from?
Australia.
Australia.
Yeah.
Yeah.
Let's see, how many hours of walking today? Almost 10. We will get there.
How old are you?
Me, 50.
Oh my God.
50. Yeah.
You are so handsome.
Pardon?
You look so handsome.
You look so handsome.
Yeah.
Thank you. Thank you.
Okay.
All right, my guide is waiting.
Enjoy your trip. Enjoy your trip.
Australia, Sydney.
ओ, तिम्रो त वहाँ पो छ यार। ओए।
केटाहरू त ढुकिँदैछन् त यार।
छोडिदिए भालो हो र।
हामी त चिलमा जाने हो छोरा।
अनि?
मजा आइरहेको छ यत्तिकै।
मजा आइरह है केटा, मजा आइरह।
यता पनि देखाउन यार। ओए है।
केटाहरूले हामीलाई छोडेर गयो केटाहरू है। ला त म जुम गर्छु।
लास्ट माथि पुगेछ यार केटाहरू त यार।
केटाहरू त हो यहाँ पोछ कि।
त्यो निलो टिन देखेको ठाउँमा।
हो, यहाँनिर पोछ। हामी चाहिँ अब यस्तो छ, गाह्रो गाह्रो। ल केटा, अहिले चाहिँ हाई क्याम्पमा जाँदैछौँ है, हामी हाई क्याम्पमा जाँदैछौँ। साथीहरूले छोडिसकेका छन् भने हामी दुईजना मात्र है। यस्तो भ्यू खुलेको छ है अहिले चाहिँ। ए, खुलेको छ भन्नाले नि बादल लागिरह।
बादल लागिरह।
कुहिरो।
हुस्सु।
हुस्सु।
छोडेर बाल भन कि केटा, यस्तो छ है।
होइन, हतारले किन जाने, यही ठाउँ हेर्नको लागि आफू बिस्तारै हेर्दै हिँड्ने हो नि त। कहाँ हुँ भनेर
मिठो अवलोकन हानिदिउँ न होइन।
आनन्दले भ्यूहरू हेर्दै जाने हो चिल पारामा। हतार हतारले गएर के फाइदा थाकेर होइन। मस्त हेर न, रमाइलो गर्दै जानु पऱ्यो नि त। रमाइलो होला भनेर आएको अनि केटाहरू सरासर हिँडेको, केही थाहा छैन।
सही हो। छोडेर गयो कि केटा हो त सिट। अहिले चाहिँ हामी बादल डाँडा बसेर रमाइलो। Hey, namaste.
नमस्ते।
How was your trip? How was your journey? Solo trek?
China.
China.
Oh my God. त्यस्तो रहेछ गुरु ल केटा। Have a nice day. Enjoy your day. ल केटा, माथि।
दामी रहेछ यार।
ल केटा, फाइनल्ली हाई क्याम्प है। अँ, भोलि बेस क्याम्प। फाइनली पुग्यो है केटा, फाइनली पुग्यो।
Base camp.
After a long time हो गया। After lots lots of hours पुग्यो केटा, हो पुग्यो। ल केटा, भर्खरै पुग्यो है हाई क्याम्प, भर्खरै पुग्यो होटेलमै। अब भोलि चाहिँ बिहान उठेर ठ्याक्क।
कोही केटाहरू 1:30 बजे आए, कोही 2 बजे आए, कोही 2 बिछा भन्नु।
भनिदिइसकेको छु मैले। हो यहाँ जाने भोलि चाहिँ यो डाँडोमा।
1:30 आयो नि 2मा आउने एउटै थाहा हो, आइयो।
ल केटाहरू। ल केटा हो, अब चाहिँ हामी र यहाँ जान्छौँ। हो, यो डाँडोमा जान्छौँ। यसो बादल सादल हेरेर आउँछौँ भ्यू। बादल लागेको छ भने माथि। अहिले त उसो लाग्यो अरे यार। चिलै चिल। ला छेको यार केटा यार। छेको यार। ओए।
यहाँ बस, यहाँ बस, सुन्नु त।
केटा हो, भ्यू चाहिँ घरि खोल्ने घरि के गर्ने भयो होइन। ओए, हेर नि, राम्रो राम्रो आउँदो रहेछ, हेर नि। ओ, यस्तो रहेछ, हेर नानी, सहिलो रहेछ त बाटो।
फेरि त्यहाँबाट माथि ठाडो छ नि।
केही हुन्न।
उहाँ हो कि त्यो?
अँ। दामी छ है, तर एकचोटि चाहिँ घुम्नै आउनुपर्छ हजुर, घुम्नै पर्ने ठाउँ टक्क। केटा, भ्यू हेर्दै है, भ्यू हेर्दै अनि मेवा खाँदै।
ल केटा है, मैले एउटा खाएँ मेरो। ल्याउ का हामीलाई नि। निकै खाएकै घन्टा।
रमाइलो भइरहेछ है, ल यी।
ल्याउ न त यार, ठुलो लेन म।
म्या है म्या।
ठुलो। बनाएर राख्नुपर्ने।
भ्यू हेर्दै म्या खाँदै। हँ? ए ल है, यस्तो है केटा, यस्तो खाँदै के हो यो? ल केटा, अहिले चाहिँ हुसु लगाइसक्यो। भ्यू हेरेर आएको चाहिँ अहिले चाहिँ होइन, यस्तो छ है ओह्रालो केटा यार। अब झर्दै अब भोलि बिहानै उठेर 3 बजे अनि हिँडेर बेस क्याम्प पुगेर टक्क हेरेर झर्दै अहिले होटलतिर जाँदै। जाडो भयो यार केटा, लाइनै छैन रे, ठिस भयो ठिस। ओह्रालो यस्तो छ। हट हट हट। फोहोर चाहिँ फाल्न भन है केटा हो, फोहोर चाहिँ फाल्न भन, फोहोर चाहिँ फाल्न भन, ओन्ली डस्टबिन। हुसु लाग्यो केटा, हुसु लाग्यो।
One eternity later.
ल केटा, अहिले चाहिँ हामी माथि बेस क्याम्पको लागि माथि है, अहिले हाई क्याम्पदेखि ठ्याक्कै अहिले यहाँ बसेको थियौँ हामी। अब चाहिँ सिधै माथि है हाई क्याम्पमा, वहीँ गएपछि भेट्नुपर्छ। अहिले चार्ज पनि छैन। ओके, आफ्टर 35 मिनट्स केटा हो, बल्ल बिच बाटोमा जस्तो लागेछ। अँधेरो नै अँधेरो छ, यस्तो यस्तो छ है, केही देखिन्न केटा हो, केही देखिन्न। अब सिधै माथि गएपछि देखाउँछु। ल केटा हो, ल केटा हो, फाइनली पुग्यो है मार्ती हिमाल बेस क्याम्प। कुन यस्तो छ है केटा हो।
यसको खास हाइट कति हो?
अझै चाहिँ माथि रहेछ।
दाइ, यसको खास हाइट कति हो?
42।
4500 मिटर कहाँ हो? अझ माथि होइन?
45 त माथि हो बेस क्याम्प।
बेस क्याम्प पनि छ।
अँ, यो त भ्यू पोइन्ट हो।
जानु मिल्छ होइन हामी नि?
मिल्छ है।
यहाँबाट कति लाग्छ दाइ?
जानु त नि।
यहाँ चाहिँ 1.5 घन्टा।
अझै? बा, माथि बेस क्याम्पमा त बस्ने ठाउँ त छैन।
छैन।
अन्त टिसप पनि छैन होला।
छैन।
ल केटा, त्यस्तो रहेछ है।
चियालाई कसरी हो दाइ?
माथि चाहिँ रहन्छ। यो भ्यू पोइन्टमा चाहिँ हाम्रो टी सपहरू रहने रहेछ बरु, अब पालै पालो रहेछ होइन।
250। कफी 300, चियालाई 250।
त्यहाँ नि खाने भए खाऊँ, नभए
के बेस क्याम्प जाने हो?
जानु त होला नि आरसी। अब नजाने।
गइन्न होला, 1.5 घन्टा आयो। के
होइन, छिटो हिँड्ने रहेछ भने।
हामी त वहाँबाट 4 बजी हिँडेको, कति 4 बजी हिँडेको, अहिले यहाँ कति भयो? हामी आएको त सम्नै भयो।
5:30।
पानी नफाले म छु है। मिठो रहेछ थोक्सा।
यो होइन, यो साउथ आउनुपर्ने। मिठो देखिँदो रहेछ यहीँ यहाँ त यार। ल केटा, भर्खरै भयो है। सही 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 छ। ओए टक्क यस्तो रहेछ। मर्निङ भ्यू है केटा हो। सनराइज हुँदैछ। सकेसम्म चाहिँ माथि पुग्न पाए हुन्थ्यो। ए एकछिन है। ल केटा, फाइनल्ली बेस क्याम्प है, base camp, upper base camp. यस्तो छ भ्यू चाहिँ। फाइनली फाइनली केटा हो। ल केटा, यस्तो रहेछ।
त्यो तल
Eternity later.
ल केटा, अहिले चाहिँ फोटो सेसन गरेर सब फर्कँदै है, हाई क्याम्पमा फर्कँदै है। ल फर्कँदै ल। ल केटा, सिधै हाई क्याम्पमा गसी है केटा, अब सिधै।
अब हाम्रो आजको डेस्टिनेसन
आज हाम्रो डेस्टिनेसन चाहिँ नेक्स्ट डेस्टिनेसन लङगाउँ, लो क्याम्प हुँदै फरेस्ट हुँदै र लङगाउँ जान्छौँ आज चाहिँ। उता हाम्रो बसोबास हुन्छ आज चाहिँ। ल केटा, अहिले चाहिँ हामी लो भ्यू पोइन्ट मर्दीको होइन।
मर्दी भ्यू पोइन्ट।
यो माछा मर्दी झुकिँदैन त भनेको छैन।
ल पुग्यो है। वहाँ छ है बेस क्याम्प चाहिँ। हेर यहाँ छ कि यहाँ थियो, यहाँनिर छ। तल झर्न छ केटा, यो हाई क्याम्पमा झर्ने, अनि हाई क्याम्पबाट बादल डाँडा, बादल डाँडाबाट लो क्याम्प, लो क्याम्पबाट रेस्ट क्याम्प, रेस्ट क्याम्पबाट के भन्छ फरेस्ट क्याम्प, अनि फरेस्ट क्याम्पबाट सिबिङ हुँदै लङगाउँ बसिन्छ आज हामी। त्यही हो केटा। यस्तो छ है। ओके। ल केटा। केटा, अहिले चाहिँ हामी माथि बेस क्याम्पबाट हाई क्याम्प झर्दै गर्दा यस्तो उकालो है। बिहान यही चढेर रहेछौँ, बिहान चाहिँ थाहा भएन कि त्यस्तो। अहिले चाहिँ हेर त ओह्रालो त खत्तम रहेछ यार केटा यार। हैट, कहाँ आइछ र? ल केटा, यस्तो छ है बाटो चाहिँ।
तिमी त तल पुगिसकेको छैन।
त्यही भएर छिटो हिँड्नु।
ओ
गड यार।
यस्तो छ बाटोमा आज।
उनीहरूलाई के मजा होला है, नम्बरी बोर्डमा गयो, अहिले वहाँ गएर बसेको छ।
अहिले भिडियो देखाइदिनु त कहिले।
ल केटा, यस्तो छ है बाटो चाहिँ। ल हेर्न सक्नुहुन्छ, यस्तो बाटो गइएछ यार। रोक्न नआत्तिका पागल, किन आत्तिछ र? गएर जान मन लाग्छ क्या चाँडै हेमराजले।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ अरे।
यस्ता बाटोमा बिना लाइट हिँड्ने यार म यार।
केटा यस्तो बाटो आइजमा वान मिस्टेक गेम फिनिस केटा, त्यस्तो छ है बाटो चाहिँ। ल केटा, यस्तो छ है बाटो। उही, वेमा
खोलै खोला तिरै तिर सोलभरि भिरै भिर।
हट हट।
गाडी पोटर भन्ने अब यस्तै बाटोमा भारी बोक्दै हुन्छ। हामी चाहिँ टुरिस्ट बन्नुपर्छ रे।
ओके, हाई हाई भन्ने नि।
कुनो सरिङ्गमा, कुनो सरिङ्ग माइके सोधे।
मजा आइछ है केटा। हो केटा, सिधै हाई क्याम्पमा गसी है, हाई क्याम्पमा गसी। डाँडो चाहिँ यस्तो रहेछ है, भर्खरै झरेको डाँडो। अब हाई क्याम्पमा तल हुन्छ मजा। अब भर्खरै हाई क्याम्पमा पुग्यो है, यस्तो छ। उफ। ल केटा, पुग्यो फाइनली होटेलमा है। ल केटा,
अहिले मैले फेरि झापड खालास फेरि दाइको फेरि।
ओए हल्ला नगर। ल